हेलो बालेन भाइ, यहाँ पढे लेखेको मान्छे बुद्धि छैन तेरो?
लोड सेडिङ कहाँ सुरु भयो र? भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु।
5000 जरिवाना हुनेछ। र सवारी चालक अनुमति पत्र प्राप्त नगरेको चालकलाई सवारी चलाउन दिई सवारी दुर्घटना गराई कुनै मानिसलाई अङ्गभङ्ग भएमा त्यस्तो सवारी चलाउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने व्यवस्था रहेको छ।
आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा कृषकहरू, धनगढी उपमहानगरपालिका क्षेत्रभित्र एक किसिमका विषादी प्रयोग गरेका फलफुल तथा तरकारी बिक्री वितरण नगर्न हुन जानकारी गरिन्छ।
रविलाई पन्छाउन सकियो भने घन्टी निमोठिन्छ भनेका छन्, तर यिनले बुझेकै छैनन्। हजारौं रवि आइसके हैन, 79मा पो रवि एकजनाको अनुहार थियो त।
अहिलेको समयमा लोड सेडिङ धेरै नै भइरहेको छ र धेरैको चासोको विषय पनि छ। र सालो केटरले चाहिँ यसबारे के बयान दिएका छन्, हिजो मात्रै सिंहदरबारभित्र पनि मिटिङ भइरहेका बेला चाहिँ तपाईँको बत्ती मोबाइलको टर्चहरू बालेर चाहिँ त्यहाँ कार्यक्रम सम्पन्न गरिएको थियो। सालो केटरले के भन्नुभएको छ भने हामी नाफा नोक्सान केही पनि हेर्दैनौँ, भारतबाट महँगोमै बिजुली किनेर भए पनि नेपालको यो समस्या चाहिँ हटाउँछौँ भनेर चाहिँ उहाँले भन्नुभएको यो क्लिप देख्न सक्नुहुन्छ।
लोड सेडिङ कहाँ सुरु भयो र? लोड सेडिङ बरु उद्योग धन्दामा जुन लोड सेडिङ थियो नि त केही समय चाहिँ, त्यो उद्योग धन्दालाई चाहिँ अब हामी भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन। पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफैकै पछाडि लागेर चाहिँ लोड सेडिङ गर्नु हुँदैन भन्ने हिसाबमा पाए नाफा लिने, तर पाएन भने नाफा भनेर चाहिँ लोड सेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड सेडिङ हटाएका छौँ। हावाहुरी आयो काठमाडौँमा डिस्टर्ब भयो, काठमाडौँमा हावाहुरी आयो काठमाडौँमा डिस्टर्ब भयो, त्यस्तो खालको डिस्टर्बेन्स नआउँदा त सिस्टम मजाले चल्दो रहेछ, चलेको थियो। अनि जब त्यस्तो पानी परेर या रुखहरू चाहिँ मुनाहरू जुन स्प्रिङको टाइममा बढ्छन् र अनि अलिकति हल्लिन साथै नजिक नजिक आउँदै गएर छुन खोज्छ, अनि छुँदाखेरि एउटा लाइन ठिक हुन्छ अनि फेरि समस्या आउँछ। त्यो सिजनमा चाहिँ यो बढ्दो रहेछ, अरू बेला त फेरि ठिक हुँदो रहेछ भन्ने कुरा एउटा त यसो तथ्यगत हिसाब वस्तुगत एनालाइसिस भन्छौँ नि, त्यो हिसाबले देखियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई चाहिँ गुन्डाको रूपमा फिल्ममा खेल्ने हाम्रा नेपाली डोग्राले चाहिँ कराउनु भएको छ। यो सार्वजनिक स्थानहरूमा जस्तै यो पार्किङ गर्ने नगर्ने ठाउँमा यो व्यवस्थापन अथवा साइनबोर्डहरू चाहिँ राख्नु पर्दैन भनेर जङ्गिएका छन्। यो क्लिप देख्न सक्नुहुन्छ।
हेलो बालेन भाइ, यहाँ राख्नु पर्यो, यहाँ चाहिँ पार्किङ गरे पनि यसरी व्हिल लक हुन्छ भनेर लेख्नु पर्यो। यहाँ पढे लेखेको मान्छे बुद्धि छैन तेरो? यहाँ लेख्न आउनु बोर्डमा यहाँ पार्किङ गर्न पाउने भनेर आएको छ। ट्राफिकको काम पनि अब नगर प्रहरी गर्न थाल्यो, ट्राफिक लगाउनु थाल्यो, अब त नगर प्रहरी लगाउनु थाल्यो। के हो यो? यो भन्नु पऱ्यो, एनाउन्स गर्नु पऱ्यो। अब नगर प्रहरीले ठाउँ ठाउँमा चाहिँ व्हिल लक लगाउँछ भनेर मेरोमा लगाएर भान्दिन्थेँ म त।
उपमहानगरपालिकामा वडा वडाका व्यक्तिहरूले पनि हर्क साम्पाङको जसरी हप्तामा होइन श्रमदाताहरूले श्रम गरेको देखिरहनु भएको हुन्छ नि, त्यसै गरी नै गोपी हमालको सहरमा पनि त्यसै गरी एकजुट भएर चाहिँ सरसफाइ कार्यक्रमहरू पनि चलाइ नै रहेका छन्। साथसाथै हाट बजारहरूमा पनि तपाईँले खेतीहरू गर्नुभएको छ नि, त्यसैलाई चाहिँ तपाईँले बिक्री वितरण पनि गर्न सक्नुहुनेछ। साथसाथै गुणस्तरहीन भएको खण्डमा कारवाही होइन चेकिङ भएर मात्रै बिक्री वितरण गरिनेछ, विषादीयुक्त छ छैन भन्ने कुरामा। यो एकदमै राम्रो काम हो। यो क्लिप देख्न सक्नुहुन्छ।
हाम्रो टोल सफा, हाम्रो टोल सफा टोल। हामी महिलाहरू पुरुषहरू एकाबद्धताका साथ लागेका छौँ, कहिले पनि जारी छ। हाम्रो टोल एकदमै सफा छ, चिटिक्क छ। यस्तै गरी सबै 1900 वडाका दाजुभाइ दिदीबहिनीहरू लागेर आफ्नो टोल विकासलाई सफा सुग्घरका साथ राख्ने। धेरै धेरै धन्यवाद मेरी छाया बहिनीलाई।
आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा कृषकहरू, धनगढी उपमहानगरपालिका क्षेत्रभित्र एक किसिमका विषादी प्रयोग गरेका फलफुल तथा तरकारी बिक्री वितरण नगर्न हुन जानकारी गरिन्छ।
साथै यस्ता प्रकारका विषादी प्रयोग गरेका फलफुल तथा तरकारी बिक्री वितरण गरेको पाइएमा कानुन बमोजिम कारवाही हुने बेहोरा समेत जानकारी गराइन्छ। धनगढी उपमहानगरपालिका उपमहानगरीय प्रहरी बल धनगढी। धन्यवाद।
स्वर्णिम वाग्लेले चाहिँ यस्तो कुराको उजागर गर्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ जेलमै राख्यो भने उहाँलाई चाहिँ होइन कति सकिन्छ थुनामै राख्यो भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी तल खसिन्छ र हामीले चाहिँ केही गर्न सक्छौँ र यिनीहरूका सांसदहरूले पनि केही गर्न सक्दैनन् भन्ने जस्ता सोचेका छन् भने हाम्रा सांसद एकदमै स्ट्रङ लेभलका भइ नै सकेका छन्। अब कसैले केही पनि गर्न सक्दैनन्। 2079मा मात्रै हुन् रवि एक्लै थिए, अहिले चाहिँ रवि जस्ता धेरै व्यक्तिहरू आइसकेका छन् भनेर चाहिँ सरकारलाई चाहिँ यस्तो चेतावनी दिएका छन् स्वर्णिम वाग्लेले। यो क्लिप देख्न सक्नुहुन्छ।
रविलाई पन्छाउन सकियो भने घन्टी निमोठिन्छ भनेका छन्, तर यिनले बुझेकै छैनन्। हजारौँ रवि आइसके होइन, 79मा पो रवि एकजनाको अनुहार थियो त। अहिले त संसदमै हेर्नुहोस् 15 जना जति त हाम्रा 15-20 जना सांसद नै देशभरि परिचित छन्। सरकारलाई आछु आछु बनाएको छन् जम्मा 20 जनाले। 275 जना छन्, अरू पार्टीका त्यत्रा कहाँ गए? 255 जना कता गए? हाम्रा 20 जनाले यत्रो उद्यम मचाएछन्, अरू 255 कता छन्? अब कल्पना गर्नुहोस्, आजको 20को सट्टा हामी त्यहाँ 100-150 जना भयो भने त हामीले केही गर्न सक्छौँ। फागुनको 7 गते, 8 गते, 9 गते पारित चितवनमा हाम्रो राष्ट्रिय महाधिवेशन हुन्छ। राष्ट्रिय महाधिवेशनले केन्द्रीय समिति झन्डै 100 जनाको केन्द्रीय समिति निर्वाचन गर्नेछ र रवि लामिछानेलाई हामी एक स्वरले सर्वसम्मत सभापति त्यहाँ बनाउँछौँ। फेरि उहाँलाई यो कानुनी उल्झनबाट ल्याउनलाई अर्को 1-2 हप्तामा सर्वोच्चले केही निर्णय गर्छ कि भन्ने आशा छ। उहाँलाई बाहिर मुद्दा लड्नै पर्छ, 5वटा जिल्लामा अड्काएका छन्, तर मुद्दा लड्न पनि बाहिर यसरी भित्र यसरी कोच्न पर्दैन भन्ने हाम्रो दलिल हो। बाहिर आउन देऊ र मुद्दा हामी लड्छौँ, तथ्य तथ्याङ्क प्रमाणको बलमा यो मुद्दा हामी जित्छौँ। रवि लामिछाने चोखो भएर सफा भएर निस्कनुहुन्छ भन्ने हाम्रो दाबी छ। तर त्यो प्रक्रिया पुग्नको लागि जुन अवधि छ नि, भित्रै थुरिराखेको छ क्या यिनीहरूले, त्यो गर्न पर्दैन। त्यसैले बाहिर आएर चाहिँ मुद्दा लड्ने वातावरण बनाउनको लागि अहिले हामी भिडिरहेका छौँ। त्यो 1-2 हप्तामा त्यो सुखद खबर आयो भने राम्रो, आएन भने पनि रवि अनुलाई किन यसरी दुःख दिए यी डाँकाहरूले भनेर सहानुभूति बढाएको छ गाउँघरमा, टोल टोलमा। त्यसैले तपाईँहरूले चाहिँ रविकै अनुहार उहाँले सुरु गरेको यो अभियानलाई सम्झेर अरू थप मतहरू चाहिँ बढाउनुतिर जानु होला। किनकि
यदि तपाईँले ट्राफिकको उल्लङ्घन गर्नुहुन्छ होइन, तपाईँको लाइसेन्स बिनै कसैको गाडीहरू गुडाउँदै हुनुहुन्छ भने एकदमै सचेत रहनुहोला। यदि तपाईँको एक्सिडेन्ट भएको खण्डमा पनि तपाईँलाई कानुन अनुरूप धेरै झमेला चाहिँ झेल्नुपर्नेछ। साथसाथै के कस्ता जरिमाना हुन सक्छन् भनेर चाहिँ प्रहरीहरूले यो कुराको उजागर गर्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, फेरि म व्यवहारिक पक्षमा गएँ, कहिले पनि सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिलाई चाहिँ सवारी साधन चलाउन नदिनु होला। कहिलेकाहीँ हुन्छ आफूले आखिरमा चलाउन आइहाल्छ भनेर भन्नुहुन्छ, पछि परेपछि फेरि समस्या हुन्छ। तपाईँहरूको के छ भने सवारी चालक अनुमति प्राप्त नगरेको व्यक्तिलाई तपाईँहरूले सवारी साधन चलाउन दिएर भोलि दुर्घटना भयो भने र मुद्दै परेर मुद्दामा लानु पर्यो भने जो दिने व्यक्ति हो उसलाई पनि 2 वर्ष कैदको व्यवस्था छ। त्यो त थाहा हुँदैन, मामाको छोराले लगो, काकाको छोराले लगो, यसरी एकछिन मैले चाबी दिएको थिएँ भने उता मान्छे मरिसक्छ। भोलि तपाईँहरूलाई परो मुद्दाको केसमा गयो, मान्छे मरेपछि त मुद्दामा जान्छ, अनि उसले के भन्छ, मलाई फलानो रामबहादुर काकाले दिएको, म त एकछिन तरकारी लिन आएको थिएँ, ठ्याक्कै हान्दैछु म। अनि उसले उहाँलाई पनि अब भोलि बयानमा बोलाउँदा के भन्छ भने सर मलाई त थाहा नै थिएन, अब यसको लाइसेन्स थियो होला भन्ने भयो, मैले पनि दिएँ भने त मान्छे त मरिसक्यो। हेर्नु, तपाईँहरू पनि तानिनुहुन्छ, तपाईँहरूलाई पनि सवारी तथा यातायात व्यवस्था ऐन अनुसार 2 वर्ष कैदको व्यवस्था छ। त्यो भएर यस्तो झमेलामा नपर्नु, परिसकेपछि फेरि गाह्रो हुन्छ। यो पनि तपाईँहरूले एउटा जानकारी राख्नु भन्नको लागि मैले तपाईँहरूलाई सेयर गरेँ।